कम्युनिस्टले, एउटा परिवर्तनकारीले, एउटा गणतन्त्रवादीले चाहिँ गर्नै पर्दछ। तपाईँ यो गाउँका मान्छेदेखि लिएर माथि केन्द्रसम्म, हाम्रा अध्यक्षहरूसम्म, हाम्रा प्रधानमन्त्रीसम्मले चाहिँ यो कुरा गर्नै पर्दछ। त्यसैले केही कुरा बिग्रेको छ अवश्य पनि, दलहरू, पार्टीहरू विभिन्न, ने.क.पा पनि केही चाहिँ बिग्रेको छ, तर म तपाईँहरूलाई भन्न चाहन्छु हामी सुधार्ने हो, सुधार्छौँ। यो पार्टीमा विभिन्न प्रकारका बहसहरू भइराखेका छन्, यी सबै पार्टीलाई अझ एकताबद्ध गर्ने, यो पार्टीलाई क्रान्तिकारी बनाउने, यो पार्टीलाई गरिबको बनाउने, यो पार्टीलाई तपाईँहरूले राम्रो कुरा गर्नुभयो, चेपाङ भएको पार्टी बनाउने, यो चेपाङ भएको जस्तै पार्टी बनाउने, यो पार्टीलाई गरिबको पार्टी बनाउने, मजदुरको पार्टी बनाउने, यो पार्टी जसको आवाज छैन, जो चाहिँ पछि पारिएको छ, महिलाहरू, युवाहरू, अरू विभिन्न प्रकारका मान्छेहरूको पार्टी कसरी बनाउन सकिन्छ सबैले सोच्नुहोस्। म नेपाली काङ्ग्रेसले पनि तपाईँ पनि सोच्नुहोस् भन्छु म, तर म ने.क.पाको सदस्य हुनुको नाताले ने.क.पाका साथीहरूले, जनताले तपाईँले सोच्नुहोस्, यो पार्टी त्यत्तिकै जन्मेको पनि होइन, यत्रो चाहिँ मान्छेको बलिदानबाट जन्मेको छ। यो पार्टी त्यत्तिकै भएको पनि होइन, तपाईँ जनताको धेरै ठुलो पसिनाबाट बनेको छ। त्यसकारणले पार्टी बनाउन जनता नै लाग्नुहोस्, खबरदारी गर्नुहोस्, पार्टी बनाउन पार्टी नै लाग्नुहोस्, हामी लाग्छौँ। म तपाईँहरूसँग केन्द्रको एउटा सदस्यको नाताले र म एउटा तपाईँहरूको बिचमै भएको एकजना मान्छे, एकजना छोराको हैसियतले म तपाईँहरूसँग प्रतिबद्धता जनाउन चाहन्छु, म विश्वास व्यक्त गर्न चाहन्छु। यो पार्टी पार्टी नै बन्छ, यो पार्टी नयाँ पार्टी बन्छ, यो पार्टी सुधारिएको पार्टी बन्छ, यो पार्टी साँच्चै गरिबको पार्टी, यो पार्टी साँच्चै समृद्ध र सुखी नेपाली बनाउने पार्टी। समृद्ध र सुखी नेपाली मात्र होइन, गरिबको, एउटा वामपन्थीको, एउटा चाहिँ दुखीहरूको लाई माथि उठाउने पार्टी अवश्य पनि बन्नेछ भन्ने कुरा म यति कुरा यहाँ समक्ष राखेँ। र मैले अन्तिममा एक दुईवटा कुरा के राख्न चाहन्छु भने, युवाहरूलाई, युवा साथीहरू हुनुहुन्छ, युवा साथीहरूलाई पनि अरूलाई पनि म भन्न चाहन्छु कि अब गाउँपालिका अध्यक्षज्यूहरू, गाउँपालिका पार्टीलाई, प्रदेशलाई पनि म चाहिँ थोरै कुरा चाहिँ के भन्न चाहन्छु भने, समाजवाद उन्मुख चाहिँ व्यवस्था बनाउने भनेका छौँ। यो कहीँबाट हेलिकप्टरबाट लिएर चाहिँ ओइराइदिने होइन, यहीँकै मान्छेले बनाउने हो। त्यसकारणले तपाईँको कृषिको सुधार गर्नुहोस् र सबभन्दा चाहिँ किसानले चाहिँ मूल्य पाउनु, बजारीकरण होस्, त्यो कुरा चाहिँ होस्। त्यसपछि गएर शिक्षा सुधार्नुहोस्, गाउँमा युवाहरू लाग्नुहोस्, शिक्षा सुधार्नुहोस्। शिक्षा, सामुदायिक शिक्षामा जनताको चाहिँ अधिकार सुनिश्चित छ कि छैन त्यो कुरामा चाहिँ लाग्नुहोस्, होइन। त्यसपछि गएर स्वास्थ्य आदि। युवाहरू तपाईँ अध्ययनमा युवाका तीनवटा चारवटा काम तपाईँहरूलाई भन्न चाहन्छु। युवाहरूले सबभन्दा पहिले अध्ययन अनुसन्धान गर्न पर्यो, हामी कसरी अगाडि जान्छौँ, प्रश्नहरू उठाउनु पर्यो, लाग्न पर्यो। नम्बर 2, युवाहरू अब जागिर खोज्न कहीँ दौडिने मात्र होइन, सो उद्यमशीलतामा लाग्न पर्यो, आफ्नै ठाउँमा केही न केही गर्नको निम्ति लाग्न पर्यो। गाउँपालिकाले त्यसलाई सहजीकरण गर्न पर्यो, प्रदेशले त्यो सहजीकरण गर्न पर्यो, केन्द्रमा चाहिँ त्यो प्रकारको एडभोकेसी गर्न पर्यो। युवाहरूले तेस्रो कुरा के गर्न पर्यो भने यहाँको चाहिँ खेलकुद, व्यायाम लगायतको आफ्नो चाहिँ शारीरिक वृद्धि विकासका निम्ति पनि विकास गर्न पर्यो। चौथो कुरा युवाहरूले सांस्कृतिक विकासका निम्ति, किनकि संस्कृति केही पनि चिजहरू नभएको, आफ्नो ज्ञान संस्कृति प्रविधि नभएको मान्छेसँग आफ्नो भन्नु केही पनि हुँदैन। त्यसैले कला संस्कृति विज्ञान प्रविधिको विकास गर्नका निम्ति पनि युवा साथीहरू चाहिँ लाग्नुहोस् भन्ने कुरामा युवा अनुहार देखे हुनाले अलिकति लोभ लाग्यो। कुनै बेला चाहिँ म युवाको अध्यक्ष पनि थिएँ, अहिले म बुढो भइसकेँ, तैपनि जे होस् म भन्न चाहन्छु तपाईँ युवा साथीहरू सपना देख्नै पर्दछ र अगाडि जानै पर्दछ। अमृत र उज्जवलको सपना पुरा गर्ने भनेको अब गाउँघरमै यी ठाउँहरूमा चाहिँ विकास गर्ने कुरा हो। यहाँ 58 वर्षको दिपबहादुर के अरे चेपाङ र ठुलीमाया चेपाङलाई तपाईँहरूले यो मञ्चमा आएर चाहिँ मञ्चमा यो स्वागत गरेर मात्र पुग्दैन। यहाँ उहाँ जस्तै यस्तै प्रकारका गरिबहरूको चाहिँ व्यवस्थापन यहाँको गाउँपालिकाले गर्छ या गर्दैन, यहाँको पार्टीहरूले यो गर्छ कि गर्दैन, हामी त्यतापट्टि लाग्छौँ लाग्दैनौँ। हामी युवा भनेकाहरूले चाहिँ त्यो ठाउँमा गएर चाहिँ सिक्छौँ कि सिक्दैनौँ। आज वास्तवमा भन्नुहुन्छ भने चेपाङहरू वनको लागि, प्राकृतिक स्रोत साधनका लागि, जडीबुटीका लागि, माछाका लागि, विभिन्नका लागि अत्यन्तै ती नै सबभन्दा ठुला वैज्ञानिक हुन्। नेपालका मान्छेहरू, नेपालको चाहिँ व्यवस्थाले चाहिँ वैज्ञानिक खोज्न अन्त गयो। यो हाम्रै देशमा भएका 200-300 थरी वैज्ञानिक छन्, ती वैज्ञानिकलाई हामीले छोड्या हुनाले विकास भएको होइन। त्यसैले गर्दा यो कुरा सहित तपाईँ युवा साथीहरू चाहिँ लाग्नुहुनेछ। यसरी मात्र हाम्रो अमृत र उज्जवल लगायत 27 जना धादिङका बेपत्ता योद्धाहरूको, 113 जना जनयुद्धका शहीद, खनियावास लगायतका विभिन्न ठाउँका अरू अन्य शहीदहरूको सपनालाई पुरा गर्न हामी सक्छौँ। जनताको समृद्धि ल्याउन, जनताको सुख दुःखको साथी बन्न हामी सक्छौँ भन्ने कुरा आफ्नो तर्फबाट यहाँ समक्ष राख्दै आफ्नो भनाइ अहिलेलाई यही टुङ्ग्याउन चाहन्छु। तिहारको शुभकामना, यहाँहरू सबैलाई अभिवादन।